हेलो साथीहरू, नमस्ते। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ साथीहरू। न्यू डे न्यू ब्लग लिएर फेरि पनि आइसकेँ। भिडियोलाई लास्टसम्म हेरिदिनु होला। सो आज चाहिँ हामीहरू दुई बहिनी चटपटेको सामान ल्याउन जाँदैछौँ साथीहरू पसलसम्म, अनि गाउँ गाउँमा पनि जाँदैछौँ। सो साथीहरू हेर्दै गर्नुहोला। अनि म चाहिँ मामा घर आएको छु। अनि मामा घर आउनु यस्तो रमाइलो हुन्छ कि हामीहरू सबै मिलेर चटपटे खान्छ। मेरो भाइ चाहिँ एकदमै चकचके छ, बाटो बाटोमा आएर खेलिरहेको रहेछ। अनि घर जा भनेको जाँदैन क्या। अनि हामीहरू दुईटी चाहिँ हाँस्दै हाँस्दै सामान ल्याउन गयौँ। अनि सामान लिएर पनि आयौँ साथीहरू। यति सामानलाई 200 रुपियाँ अरे के मा, म त हैरान, 200 रुपियाँ पऱ्यो है यही सामानलाई पनि। म त दिमाग खराब। अनि मेरो दिदी चाहिँ फुच्ची चाउचाउ देखाइरहेको छ अनि भन्दैछ कि यो मामा चाउचाउ हो भनेर। यसो हेर्दै गर्नुहोला, यो मामा चाउचाउ हो। अनि हामी चाहिँ स्कुलमा खान्थ्यौँ भन्दैछ, जेसुकै भनोस्। अनि सो फेरि देखा न देखा भन्दै मलाई गरिरहेको छ। अनि यहाँ चाहिँ भाइ छ। अनि भाइले भनिरहेको छ कि यति धेरै सामान मलाई पनि चाहियो भन्दै भागेछ। अनि सो साथीहरू अब चाहिँ हामी गएर चटपटे बनाउँछौँ। अनि उफ्रियो मलाई देखा न भनिरह्यो कि देखाइदिएको त उफ्रेको। अनि सो अब चाहिँ मैले पनि खाएँ ल फुच्ची चाउचाउ फर्स्ट बाइट। अनि त्यसपछि धेरै भएको थियो कि फुच्ची चाउचाउ नखाएको। अनि खाएँ। अनि मेरो बहिनी चाहिँ यहाँ पुरा के लाइफमा बसेको बसेको भने मोबाइल चलाउँदै थिएँ। अनि त्यसपछि मोबाइल फेरि चार्ज गर्दै यो चलाउने। अनि यहाँ मैले चाहिँ अनि के अरे यो चिप्स खोल्दैछु। अनि चिप्स खोलेर चाहिँ हालेँ, डबरामा हालेँ। अनि दिदीले भन्दैछ नपोखाएर हाल है भन्दैछ। भाइले then then भन्दैछ। अनि उसलाई चाहिँ मैले दिएर पनि पठाएँ। अनि फेरि कटौरी खोल्दैछु। अनि हेर्दै गर्नुहोला साथीहरू, तपाईँहरूले को कोले चटपटे मन पराउनुहुन्छ कमेन्ट गर्नुहोला है। सो मैले कटौरी पनि हालेँ। अनि दिदी चाहिँ खाएर कम कम, अनि मलाई रिस उठ्यो, मैले पनि खाइदिएँ। अनि उसले खाएपछि म पनि खानु पऱ्यो नि त। अनि खाइदिएँ मैले पनि। अनि सो मैले नुडल्स खोलेँ। अनि नुडल्स पछि फेरि मैले के अरे यो के अरे ऊ खोल्दै थिएँ क्या साथीहरू, के भन्छ नि यसलाई, नामै भुल्यो। अनि खोल्दै थिएँ अनि पोखिहाल्यो नि त साथीहरू। अनि करायो दिदी। अनि फेरि अनि मैले नुडल्स खोल्दै थिएँ। अनि मलाई चाहिँ गाली गर्दै थियो कि नपोखा न नपोखा न भन्दै। अनि सो मैले चाहिँ अब दालमोट खोल्दैछु।
सो हेर्दै गर्नुहोला साथीहरू, खोलिँदै नखोलिने कि यो दालमोट खोज्दाखेरि। अनि सो हेर्दै गर्नुहोला, खोल्यो। अनि त्यसपछि मैले हालेँ डबरामा। अनि त्यसपछि अर्को दालमोट पनि खोल्दैछु साथीहरू। अनि अर्को दाल हातले चाहिँ खोलिँदै नखोलेर चाहिँ मैले दाँतले चाहिँ खोलेँ। अनि त्यसपछि खोलेर चाहिँ हालेँ अनि डबरामा। अनि सो अनि चाउचाउ साथीहरू, फिर्ती चाउचाउ अनि एउटा वाइवाई चाउचाउ छ। मलाई चाहिँ खासै मन पर्दैन वाइवाई चाउचाउ। अनि दिदीलाई चाहिँ मनपर्छ, मलाई चाहिँ फिर्ती चाउचाउ मात्रै मनपर्छ क्या। अनि यस्तो मैले चाहिँ देखाइरहेको छु। अनि त्यसपछि ल्याएर यो ल खसिहाल्यो नि। अनि सो मेरो दिदी चाहिँ म यस्तो पसिनाले लुचुप्पै भिजेँ भन्दै थियो। अनि देखायो। अनि म चाहिँ नुन हाल्न हतार भएको थियो। अनि नुन हाल्दै थिएँ म। अनि त्यसपछि दिदी चाहिँ भन्दै थियो अनि मैले प्याज काट्दै थिएँ। अनि मलाई यस्तो गर्मी भयो भन्दै थियो। अनि यस्तो पछाडिबाट चाहिँ माइजू आउनुभयो, मेरो कान्छी माइजू। अनि यस्तो आज चटपटे हो भन्दै हुनुहुन्थ्यो। अनि भित्र बोलाएको, अनि ढिलो भएको छ भन्दै हुनुहुन्थ्यो गोठाला जानलाई, त्यही पनि आउनुभयो। अनि खानु न भनेको, अनि पछि खान्छु नि त बनाइसकेपछि भन्दै हुनुहुन्थ्यो। अनि हेर्दै गर्नु होला, मोबाइल नै खस्यो भने। अनि मेरो बाबु पनि उठिहाल्यो क्या, सुतेको मान्छे पनि उठिहाल्यो भने। अब आवाज धेरै हुन्छ नि त, अनि उठिहाल्यो। अनि यसो हेर्दै गर्नु होला, मान्दै मान्दैन नि त फेरि सुतेर उठेपछि चाहिँ कोहीसँग मान्दैन क्या। अनि सो साथीहरू, अनि चटपटे फाइनली बन्यो। अनि खाइसकेपछि याद आयो, हो म त भ्लग बनाउँदैछु भनेर। अनि सो डबरा त्यो चाहिँ बाल्टीमा बसेपछि अनि पछाडि चाहिँ ठुलो मम्मी हुनुहुन्छ, अनि माइजू, अनि मेरो दिदी, अनि त्यसपछि लाएर बहिनी, अनि म यहाँ छु। अनि त्यसपछि लाएर अनि यहाँ मेरो बहिनी चाहिँ यता बसेको छ। सो साथीहरू, बाई बाई।